हेलो सम्पूर्णलाई दर्शन नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज आषाढी 15, सम्पूर्ण नेपालीहरूलाई आषाढी 15को धेरै धेरै शुभकामना। र म मन्दिर गएर पनि आइसकेँ साथीहरू होइन। अब फेरि म कहाँ कहाँ जान्छु त भन्ने कुराहरू हजुरहरूले भिडियो मार्फत नै हेरिदिनु होला। बाई बाई, हेर्दै गर्नुहोला। हामी चाहिँ हेरिसकेका छौँ, कहाँ कहाँ जान्छौँ त हामी हेर्दै गर्नुहोला है त। ओ आने, ल गुड मर्निङ।
आमा, यो कुकुरलाई हेर्नु बिचरा।
बिचरा। ओके साथीहरू, हामी चाहिँ हाम्रो दिदीको घरमा आइपुगेका छौँ। चिर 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 भागेर यिनीहरूको फुल।
Open the door.
समाजघर। ओके साथीहरू, म चाहिँ मेरो माइतमा आइपुगेँ है। ब्राउनी कस्तो राम्रो भएको, यता राखेको रहेछ नि। आहा, कस्तो राम्रो भएको, वाउ। आहा, कस्तो राम्रो भएको। बा, ओ बा, बाउ, तोला दिलौ त्यो ठिक म वा, ठिक म वा। कस्तो चिसो जेरे खान खोजिरहेको। Hello.
Hello.
How are you?
I'm fine, thank you.
म को हो बाबु? यस।
Fruity juice.
हजुरको लागि हो नि त, take it.
Thank you.
Welcome.
मैले यसरी बोक्छु ल।
Yes.
Mango पनि छ।
Do you like juice?
Yes, I like juice.
Okay.
हजुरले भिडियो गर्छ है?
हजुर।
टिभीमा देखेको मैले।
हो र? हजुरले लाइक गर्नुभयो कि नै?
हजुर।
लाइक गर्नुभयो कि नै?
लाइक गर्न सक्दैन अनि लाइक राइट now lace now भन्ने गरेको अनि नट नाउमा गरेको अनि सब्सक्राइब र लाइक गर्न नमिलेको नि।
हो?
अनि नगरेको।
ल, thank you.
By.
By. अपेक्षा गुरुङ कता छ? मलाई माया गर्छ नि त।
मलाई पनि है।
ल, बाबुलाई नि माया गर ब्राउनी।
ब्राउनीले त मलाई देखिसक्छ के।
हो र?
टाढा टाढाबाट आयो भने अनि ढिलो आयो भने ब्राउनी गर्छ नि। अनि मेरो
बाबुको ब्ल्याक एन्ड व्हाइट। ल, हाम्रो घरको सेलिब्रेटी आइसक्नु भएको छ, स्वागत छ है सेलिब्रेटी ज्यू।
हेलो सेलिब्रेटी।
कङ्ग्रेचुलेसन, एसईई पास भएकोमा धेरै धेरै धन्यवाद है। अब फेरि राम्रोसँग पढ्ने। बाजे बुढोले आएसम्म के गर्दैछ होइन नातिनीलाई। मेरो बाबुको त हाल्छ नि।
सम्झन लौसी नानी।
लास्टमा गरे नि हुन्छ। ल, एसएलसी भएको उपलक्ष्यमा चाँदीको सिक्री पाइन् अपेक्षा गुरुङले। यी रसिला हो, रसिला गुरुङले।
रसिला।
कस्तो भइरह चाँदीको सिक्री पाएर?
रसिलो गुरु मन पासी त जे गाँठो लले आहाइ हो।
बिचरा 95 भएपछि त्यो त हो। सुवाई सुवाई।
कहिले
ल, पुसैको तर्फबाट।
है, आज अगाडि बढ्ने है। ल स्याबा।
फुल त खतरा राम्रो भएछ क्या। आहा, मलाई त बेसरी मन पर्यो। फुल रोप्ने ढङ्ग छैन, फुल मात्रै मनपर्छ। शीतल तिम्रो छाया।
के त गर्नु न को।
पागल जस्तै उडिहिँड्ने बादल हो तिमी, बादल हो, बादल हो त्यो बादल हो। हामी चाहिँ भिडियोमा छ होला यो माछा पोखरीको सिन त, किनभने हाम्रो बाटो नै यही हो है, अनि राम्रो पनि छ नि त। मासु घर एकछिन पसौँ। अनि हेलो साथीहरू, हामी फेरि पनि घर गएर खाना खाएर निस्किसकेका छौँ। आज पोखराको मौसम चाहिँ एकदमै राम्रो छ, शीतल शीतल वातावरण। कति राम्रो फुलेको यो आमै। ल साथीहरू, हामी जोडा दुईटा भेट भइसकेछौँ। अब हामी कहाँ कहाँ जान्छौँ, को को जान्छौँ भन्ने कुराहरू हेर्दै गर्नुहोला है त। आज पोखराको मौसम चाहिँ खत्रै राम्रो छ है। हेलो साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ। एकदम चोकमा आइपुग्यो हामी। फाइनली गाइस, हामी चाहिँ पानीमा आइपुग्यो है। यस्तो भिड छ आमा, कोचिएर बाफले यस्तो भिड के यस्तो भिड बस्छ। ओ my God, हामी चाहिँ फाइनली पामेमा आइपुग्यो है। हेर्न सक्नुहुन्छ है, यति धेरै बस बाइकहरू अनि मान्छेहरू त भन्नै पर्दैन होइन। ओ my God, असरै मेला यस्तो छ साथीहरू। भनेपछि के पहिलोचोटि खै चुरा?
पहिलोचोटि मेला यो खै असार 15।
नानीमी पहिलोचोटि हो।
पहिलोचोटि।
ल पहिलोचोटि आएको अरे हाम्रो दिदीहरू चाहिँ। हामी त मेला नलाग्दा त आइरहेको थियौँ है। यहाँ यता आफन्तहरू छन् त, अनि आइरहेको थिएँ। धान रोप्न भन्ने पहिलोचोटि हो मेरो पनि, यत्तिकै त आइरहेको थियो। कहाँ पाउँछ, पामेमै पाउँछ। ल यी धान कोही ठाउँमा यत्रो भइसक्यो रहेछ धान। असरे 15 हो नि त है, असरे 15। पाँगो माटो भएर पामे। यो यहाँ के छ त बा?
पहिलो खाना मैले म हत्त पो हेर।
असरे रोपाइँ महोत्सव रे। असरे महोत्सव हेर्ने भने यस्तो दुःख, यस्तो दुःख कहिले पाएको थियो साथीहरू? चप्पल जुत्ता पुरा हातमा लिएर यति हिँड्यो कि यति हिँड्यो कि सम्म भएर पो हिँड्न सक्यो होइन, नत्र त कहाँ सक्थ्यो, स्यासे भएर मर्ने थिएन र।
उहाँको अभिभावकलाई जानकारी गराइदिनु हुन अथवा यो स्टेजमा जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु।
ल हाम्रो साथीहरू दिदीबहिनीहरू,
उहाँ करिब 4-5 वर्षको हुनुहुन्छ, अभिनव लामिछाने। यहाँहरूले कतै रुँदै गरेको देख्नु भएको छ भने प्लिज।
जुरो ल।
अर्को एउटा आइफोन नभेटिएको पनि सूचना छ, यहाँहरूले भेट्नु भएको छ भने यहाँ स्टेजमा ल्याइदिनु होला।
ल आइफोन पनि भेट्यो अरे।
र winner team, the tug of war, that is of 5 members, that is Hardpot, Mr. Hardpot, Sophia. I would like to request both team, runner-up and first team, could you come? हल गोरु दौड प्रतियोगितामा हामीले 5वटा टिम भनेका थियौँ, उहाँहरू 3वटा टिम मात्रै भएकोले हामीले प्रथम मात्रै उहाँहरूलाई अनाउन्स गरेका छौँ।
ओके साथीहरू, हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यो। हेर्न सक्नुहुन्छ रोपाइँ महोत्सव।
प्रथम हुनुहुने उपेर डम्बरे परियार, म यहाँलाई आफ्नो विजेताको प्रमाणपत्र, दामोदर विश्वकर्मा हुनुहुन्छ उहाँ, जो
यहाँ चाहिँ एउटा ग्रुप रहेछ।
दौड प्रतियोगितामा प्रथम हुनुभएको छ। That is runner up team, Arun Gauri Shankar team. Okay, welcome on the stage. They are the first runner up on tug of war free competitions. I'd like to request Mr. Pom Narayan Shrestha, the President of Pokhara Tourism Council. Thank you both team. And a special thanks to participant in our
ल साथीहरू, म चाहिँ स्टेजको धेरै पछाडि आइसकेँ हैन। यतातिर देख्न सक्नुहुन्छ खानाको स्टलहरू, अनि यता दिदीबहिनी समूह फोटो र भिडियोमा व्यस्त। साथीहरू, हामी चाहिँ गएको, हाम्रो निर्जला गुरुङ बहिनीले गीत गाउँदै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ येल्लो पुलमा आइपुग्यौँ है। मेरो जोडा अगाडि अगाडि हिँडेछ, म पछाडि पछाडि। ल साथीहरू, यस्तो छ आजको आकाश, यस्तो राम्रो। This is my helmet. हेर्न सक्नुहुन्छ यस्तो राम्रो सिन अनि पानी यस्तो राम्रो। हेर्नुहोस् आश्रय मेला हेर्ने को घुइँचो के को रहर होला यस्तो खाली खुट्टा हिलोमा हिँड्नलाई।
तोहन दी छुडो खा त दी।
अँ है,
के अरे ना के अरे ढिलो बेले बिडा तो
अँ त्यसो मे बिड्या तब अनि
क्या भयो बेल साह्रै कुइमे साह्रै आरे मेरो।
गाह्रै
हेलो, हामी रोपाइँ गर्न आएको है असार 15।
रोपाइँ गर्न आएको रे, एउटा गा पनि घुसारेन है।
त्यस्तो नभनौँ न,
घुसार्यो त,
घुसार्यो नि,
कतिवटा घुसार्यो, कति कति छिटो रोप्यो।
घुसार्यो, कति घुसार्यो।
हामी चाहिँ आज पामेमा रोपाइँ गर्न आएको हो नि त।
रोपाइँ गर्न आएको हो कि माछा समाउन आएको?
उल्टोरी बुझ्नुहोस् हजुरहरूले, अब है उल्टोरी बुझ्दा हुन्छ। सबैको हातमा जुत्ता चप्पल
आन्टी, हामीले कफी बनाएर लिएर आएको छ, खानुहोस्।
भने के रहर होला यस्तो, यस्तो पनि हुन्छ त। समूहहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो। वाउ,
आफूले निकाल्यो यो ताप्न पर्यो पहिला।
कुट्टामा भन्नुहोस् न। अनि यस्तो राम्रो मिलेको ड्रेस होइन, यस्तो राम्रो दिन भयो कि तर। ल साथीहरू, हामी चाहिँ रोडमै निस्किसक्यो होइन। यति धेरै मान्छे गइसक्यो, तर पनि अझै यति धेरै छ कि साधनहरू हेर्न सक्नुहुन्छ, यति धेरै साधनहरू। कता गयो मेरो पार्टनरहरू?
छर्ने नि।
हाँ?
अलिअलि अलिअलि खाइसक्यो हो त्यो त
ल
हामी यहाँ छौँ यहाँ असारे मेलामा।
भए नाचेको नाचेको देखायो नि।
ल, असर कहाँ आएको रे?
हेलो,
कहाँ आएको रे?
हामी ल्याउ साइड आएको,
लेउ साइड अलि राम्रोसँग भन्नु, प्रोनाउन्सिएसन भएन कि।
ल्याउ साइड आएको यार,
लेउ साइड। अनि लेउ साइडमा आएर के के गर्यो त नि?
ल्याउ साइडमा
खोइ हिलो पनि नखेले रहेछ, हिलो पनि टिका पनि नलाएर रहेछ, अनि बिउको माला पनि नलाएर रहेछ। हाँ, धानै रोपेन
धान रोपेन, अब घर घर रोप्ने।
अनि हिलो खेलेन, जुत्ता सुत्ता लाएर कसेर
भागेश्वर हिलो लगाएको फोटो उस हालेको थियो त फेरि टिकटकमा त।
ए यसले त अस्ति हो।
स्वागा गर्छ है, स्वागा।
त्यो हामी पेसार लाँदाको दिन क्या उनीहरूको अर्काको गाडी अनि मैले कसरी लान्छ नि, अनि
राजन, ओ राजन गुरुङ, च्या खुलाउने हो,
त्यहाँ अर्डर गरेर
नत्र हामी टाप कस्ने हो कि। यस्तो राम्रो भइरहेछ, जान मनै लाग्छेन मनले त, तर के गर्ने साथीहरू है, जानै पर्यो। हामी यो बसमा जाँदैछौँ। रोपाइँ महोत्सव हेर्ने भने यस्तो रात पऱ्यो साथीहरू, हामी जाँदैछौँ पोखरा। हामी चाहिँ अहिले बकुन्देमा छौँ। यति भिड छ हाम्रो बस, यति भिड छ साथीहरू, के भएको होला है। छ्या, यो पोखराको मान्छेहरूको कामै छैन भन्नुपर्छ होइन ल। त्यसमा म पनि परेछु। एक्लो भ्यू। पुरानो गाउँ कता नि दिदी?
मेरो यस्तो पर्वत हो।
ए, अनि कहाँ बस्नुहुन्छ नि? बिरौटा। ए, नजिकै रहेछ भनेपछि तपाईँहरू है। बिरौटासम्म 50 भन्नुभएको हो?
होइन, हल्लान्छु।
ए, हल्लान्चोकसम्म।
हल्लान्चोकबाट 40 के अरे 50 भन्यो, 40 लियो होला कहिले चाहिँ।
हजुर। ए
मेला हेर्न आउने भनेर
है,
ढिलो गरेर हामी त ढिलो आएको फेरि।
हामी पनि ढिलो नै आएको थियो, केही नै भेट्टाएन वास्तवमा। खुट्टा मात्रै दुख्यो, त्यो पुरा खाली खुट्टा हिँडेको नि त,
नहिँडेर आएको जस्तो हुन्छ क्या। सिधो बाटो पनि छ, दुईटा तिनवटा बाटो हिलो भएर
त्यो दुख्यो नि।
सिधो बाटो पनि छ नि यता चाङ्खापु भएर अलिकति हिलो भएर।
तालको भ्यू, वाउ, यस्तो पानी रक्सी हावा बहिनी मान्छे। वाउ, हाम्रो लेक साइड यति रमाइलो। मान्छे धारको पानी सर्ने चिसो नपाउन
यो भाइ त आफैले टिकाएर मार्ने भयो कि हो हामीलाई त।
नरितिले बहिनी मान्छे तालको पानी रक्सी बनायो। बहिनी मान्छे तालको पानी रक्सी बनायो।
है।
देखाइदिउँ तपाईँहरूलाई नि।
ल हेर, नेपालको पारा के हो यस्तो भनेर देखाउन यता गाडीको मान्छेहरू हेर।
जे भन्नु छ भन्नुहोस् ल,
के के भन्न मन लाग्छ भन्नुहोस्।
भन्नुहोस्।
शुभचिन्तकहरू
पैसा तिरेर नि नेपालमा यस्तो आपसमा हिँड्नुपर्छ भन्ने ल्याएर के हो त नि?
धेरै भ्यू जाओस्।
पैसा तिरेर पनि नेपालमा सुख छैन, हेर्नुहोस् यस्तो उभिएर पनि पैसा उठेर मान्छेले खिचेर हेर्दा कसो मार्ला जस्तो गर्यो।
ल, thank you. यो धान रोपेको पनि के हेर्न आएको होला है फेरि?
गाउँमा धान रोप्न झ्याउ भएर पोखरा आएको रे।
अझ
गाउँमा धान नपके भोलि उज्यालो नभए झैँ हुन्थ्यो।
तिर हो नि त नि,
अहिले ठ्याक्कै हेर्न ए प्रभु।
के नै हेर्नु त्यसै
गाउँमा एक महिना रोप्नु पर्थ्यो धान अलिअलि हो।
त्यो मान्छेले मान्छे हेर्न आएको हो क्या वास्तवमा।
मान्छे त हेऱ्यो बहिनी, ठिकै नि भयो। त्यो बाटोले मेरो प्राण खायो।
बाटो त कति गाह्रो कति गाह्रो।
त्यही त नि है, यति
सकेन, हाल्न सकेन भाइ। आमै आमै आमै, अब त्यता जाऊँ कि यता जाऊँ भयो बिच बाटो त।
अनि
आएको यत्रो बाटो आएछ।
धन्न खुट्टा नलड्किने छ भन्नु न, त्यो खुट्टा च्याम च्याम अड्दो रहेछ कि त्यो उसमा।
माटो।
त्यो पाको माटो भएर के।
यही बाटो हो नि।
यहीबाट जाने आउने गर्छ। बाई बाई पामे। रोपाइँ महोत्सव हेर्ने भन्दा यस्तो रात पऱ्यो साथीहरू। आजको रोपाइँ महोत्सव चाहिँ सकिसकेको छ। ओके साथीहरू, म अब घर आइपुग्ने लाग्यो होइन। म आज कहाँ कहाँ गयो भन्ने कुराहरू हजुरहरूले भिडियोमै देखिसक्नुभयो होइन। मेरो अवस्था यस्तो थियो, मेरो कामै यस्तो थियो साथीहरू होइन। जतासुकै जानुपर्ने, जतासुकै हिँड्नुपर्ने, मेरो आजको कामै यही थियो साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.